मुस्ताङको लोमान्थाङ गाउँपालिका 5 मा रहेको तातोपानीको मुहान उपयोग र संरक्षणको पर्खाइमा छ। अध्ययन, अनुसन्धान, पूर्वाधार व्यवस्थापन र संरक्षणको अभावमा लोमान्थाङको फेदीमा रहेको प्राकृतिक तातोपानीको मुहानलाई प्रयोगमा ल्याउन नसकिएको हो। चिसो हावापानी र मौसम हुने लोमान्थाङमा रहेको तातोपानीको मुहान प्रकृतिको वरदान हो। खोलाको किनारमा जमिनभित्रबाट करिब 50 डिग्री सेल्सियस तातोपानी निस्कन्छ। लोमान्थाङ सुरखाङ पदमार्गमा पर्ने तातोपानी कुण्ड नजिकैसम्म सडक पुगेको छ। बेनी जोमसोम कोराला सडक निर्माण भएपछि विकल्पमा पुराना गोरेटो बाटोलाई स्तरोन्नति गरेर पर्यटक हिँडाउन थालिएको हो। कुण्डको नजिकै आश्रय स्थल र स्नान गर्ने ठाउँ पनि छ। जमिनभित्रबाट भुक्लुक भुक्लुक गरेर तातो पानी निस्कने गर्दछ। स्थानीयवासीहरू भने तातो पानी नुहाउनका लागि जाने गर्दछन्। पोखरीको पानीलाई भाँडामा राखेर शरीरमा राख्दै नुहाउने गर्दछन्। व्यवस्थित र प्रचार प्रसार नभएकाले लोमान्थाङ आउने पर्यटकहरू कुण्डसम्म पुग्न नसकेका हुन्। कुण्डलाई व्यवस्थित गरेर लोमान्थाङ घुम्न आउने पर्यटकहरूको बसाई लम्ब्याउने प्रयास गरिएको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले बताउनुभयो। लोमान्थाङदेखि 30 मिनेट पैदल यात्रा गरेपछि तातोपानीको मुहानमा पुगिन्छ। स्थानीयका अनुसार तातोपानी कुण्डमा स्नान गर्दा हाड जोर्नी तथा छाला सम्बन्धी रोगहरू निको हुन्छन्। तातोपानीमा स्नान गरेपछि थकान मेटाउन र शारीरिक स्फूर्ति हुन्छ।